दाहाल अत्यन्तै मिठो कविता प्रस्तुत गरेर गइसक्नु भएको छ। अब भने म रचना वाचनकै क्रममा आज यस कार्यक्रमका प्रमुख अतिथि दिल्ली चापागाईलाई आफ्नो रचना तथा छोटो मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
स्वदेश होस् या विदेश, जस्तो सुकै परिवेश, स्वदेश होस् या विदेश, जस्तो सुकै परिवेश, बचाइराखौँ आफ्नै मौलिक भाषा अनि भेष। हजुर नमस्कार, म ल्याङ्कास्टरवासी नेपाली भाषी दिल्ली चापागाई। आजको यस खुसी औँसी अर्थात् मोती जयन्तीको 153औँ जन्म जयन्तीमा हजुरहरू समक्ष अगाडि उभिएर केही शब्द बोल्न र आफ्नो रचना प्रस्तुत गर्न पाउँदा आफैलाई भाग्यमानी सम्झेको छु। सायद अलिकति टाढै पो भए जस्तो लाग्छ कोही बेला, हजुरहरूको यो हप्तै पछिको भेटघाटमा आउन पाइराखिएको छैन, तर जे होस् तपाईँहरूसँगै म सँगसँगै छु, साथमै छु। मैले सबैको तपाईँहरूको अपडेट्सहरू हेर्न पाइरहेको छु। हजुरहरूले गरेको यो कार्यक्रम अत्यन्त सराहनीय, हाइली एप्रिसिएबल छ, एकदम मलाई मन परेको छ। त्यसले तपाईँको हाम्रो नेपाली साहित्यलाई जगेर्ना गर्न, उत्थान गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। अब आज म यहाँ आइपुगेको छु, त्यसैले मेरा पनि यसो एउटा रचना, एउटा भन्दा नि प्रायः सबैले दुई दुईवटा भनेको देखिरहेको छु, बा दुइटै पो भन्नु पाइन्छ कि है।
मजाले ठटाउनुहोस्।
त्यो मौकामा आफ्नो पनि रचना प्रस्तुत गर्न गइरहेको छु। मेरो रचनाको शीर्षक छ सम्झिराख्नु पर्दैन मलाई। सम्झिराख्नु पर्दैन मलाई, नबिर्सिदिए पुग्छ। सम्झिराख्नु पर्दैन मलाई, नबिर्सिदिए पुग्छ। आफ्नो भनिराख्नु पर्दैन मलाई, अर्काको नसम्झे पुग्छ।
वाह।
नजिक आइदिनु पर्दैन मलाई, नजिक आइदिनु पर्दैन मलाई, टाढा नगइदिए पुग्छ। विपनीमा आइदिनु पर्दैन मलाई, सपनीमा आइदिए पुग्छ। अर्थात् सपनीमा आइदिनु पर्दैन मलाई, विपनीमा आइदिए पनि पुग्छ। बोलिरहनु पर्दैन मलाई, इसारा मात्र भए पुग्छ। बोलिरहनु पर्दैन मलाई, इसारा मात्र भए पुग्छ। अट्टहास हाँसो चाहिन्न मलाई, मायालु मुस्कान भए पुग्छ। उपहार पठाउनु पर्दैन मलाई, उपहार पठाउनु पर्दैन मलाई, सम्झना पठाए पुग्छ। डरलाग्दो वर्षा चाहिन्न मलाई, डरलाग्दो वर्षा चाहिन्न मलाई, शीतल पवन भए पुग्छ। निर्माया हुन पर्दैन मलाई, निर्माया हुन पर्दैन मलाई, निष्ठुरी नभइदिए पुग्छ। प्रेममा कसम चाहिन्न मलाई, प्रेममा कसम चाहिन्न मलाई, विश्वास र माया गरे पुग्छ। सुखमा सम्झौता चाहिन्न मलाई, सुखमा सम्झौता चाहिन्न मलाई, दुःखमा साथ दिए पुग्छ। अविश्वासको महल चाहिन्न मलाई, अविश्वासको महल चाहिन्न मलाई, विश्वासको झुपडी भए पुग्छ। सम्झिराख्नु पर्दैन मलाई, नबिर्सिदिए पुग्छ। आफ्नो भनिराख्नु पर्दैन मलाई, पराई नसम्झे पुग्छ, अर्काको नसम्झे पुग्छ। धन्यवाद। यो मेरो पहिलो रचना। अब दोस्रोतिर जाउँ है। दोस्रो कविताको शीर्षक छ बन्द कोठामा भावना र म। बन्द कोठामा भावना र म। भावना, तिमी मेरो सपनीमा छौ, विपनीमा पनि आऊ। तिमी मेरो सपनीमा छौ, विपनीमा पनि आऊ। अब मेरी भएर नजिक आऊ, अब मेरी भएर नजिक आऊ, अनि मन मस्तिष्कमा छाऊ। भावना, तिमी कति सुन्दर छौ, कति प्यारी अनि लजालु। भावना, तिमी कति सुन्दर छौ, कति प्यारी अनि लजालु। माया गर्छु मात्र तिमीलाई, माया गर्छु मात्र तिमीलाई, हे सुन्दर मेरी मायालु। भावना, तिम्रो त नामै प्रिय, भावना तिम्रो त नामै प्रिय, मैले त्यसै मन पराएँ। भावना तिम्रो त नामै प्रिय, मैले त्यसै मन पराएँ। तिम्रो न्यानो स्नेहको स्पन्दमा सदा तिमी भित्रै हराएँ। तिम्रो न्यानो स्नेहको स्पन्दनमा सदा तिमी भित्रै हराएँ। भावना अब आऊ, भावना अब आऊ, मेरो आलिङ्गनमा सदाका लागि आऊ। ओठमा ओठ मिलाई चोखो यौवन मलाई सुम्पिन आऊ। ओठमा ओठ मिलाई चोखो यौवन मलाई सुम्पिन आऊ। कहिले तिम्रो शीतल छाया, कहिले प्यारो साथ तिम्रो, कहिले तिम्रो शीतल छाया, कहिले प्यारो साथ तिम्रो, कहिले कति बोलाए नि आउने होइन, कहिले कति बोलाए नि आउने होइन, अद्भुत रहेछ प्यार हाम्रो। न किरणले सुन्न सक्छे, न समीरले च्याउन सक्छ, न किरणले सुन्न सक्छे, न समीरले च्याउन सक्छ, न जुनले जिस्काउन सक्छ, न जुनले जिस्काउन सक्छ, न सूर्यले पोल्न सक्छ। भावना तिमी नडराऊ, भावना तिमी नडराऊ, हामी दुई बन्द कोठामा छौँ। भावना तिमी नडराऊ, हामी दुई बन्द कोठामा छौँ। निर्धक्क भई दुई मुठु एक धड्कन भई प्रेमलाप गर्न सक्छौँ। निर्धक्क भई दुई मुठु एक धड्कन भई प्रेमलाप गर्न सक्छौँ। त्यसैले संसारै चलाउने मिलन, प्रेम र विश्वास हाम्रा छोरा हुनेछन्। त्यसैले संसारै चलाउने मिलन, प्रेम र विश्वास हाम्रा छोरा हुनेछन्। सबैको मन जित्ने गीत, गजल र कविता हाम्रा छोरी हुनेछन्। धन्यवाद।